ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ इन्द्रियहरूको खेल। मानव जीवन पाँच इन्द्रियहरूको माध्यमबाट संसारलाई अनुभव गर्छ। आँखा, कान, नाक, जिब्रो, छाला। यिनै इन्द्रियहरूले बाहिरी विश्वसँग हाम्रो पहिचान बनाउँछ, तर यही इन्द्रियहरू बन्धनको मूल कारण पनि बन्न सक्छ। इन्द्रियहरूको स्वभाव। इन्द्रियहरूको खेल भन्नाले मानव मनको अन्तर्निहित प्रवृत्ति बुझिन्छ, जसले इन्द्रियहरूको चञ्चल स्वभावबाट जन्मिन्छ। इन्द्रियहरू लगातार नयाँ अनुभव र संवेदना खोजिरहन्छ। सुन्दर दृश्य, मधुर आवाज, स्वादिष्ट खाना, स्पर्शको आनन्द वा सुगन्ध। जब मनले यस्ता अनुभव पाउँछ तब उसले त्यसमा आनन्द खोज्छ र त्यसको तर्फ आकर्षित हुन्छ। तर यदि ती अनुभव वा वस्तु प्राप्त हुँदैन भने असन्तोष, चित्तको बेचैनी र लोभ उत्पन्न हुन्छ। यस चक्रमा कामना जन्मिन्छ, जुन तृष्णामा परिणत हुन्छ र अन्ततः आसक्ति र मानसिक बन्धनको कारणले दुःख निम्त्याउँछ। यसरी इन्द्रियहरूको चञ्चल खेलको मानिसको मानसिक शान्ति र सन्तोषमा बाधा पुर्याउँछ र केवल विवेकपूर्वक नियन्त्रण तथा सचेत अभ्यासबाट यस चक्रबाट मुक्ति सम्भव हुन्छ। खेलको नियम। इन्द्रियहरूले स्वाभाविक रूपमा तिनको लागि आकर्षक वस्तुसँग ध्यान केन्द्रित गर्छन्। यदि विवेकले तिनको नियन्त्रण गरेन भने मन इन्द्रियको दास बन्न पुग्छ। जब मन दास हुन्छ तब व्यक्तिले अल्पकालीन सुख खोज्ने प्रवृत्ति विकास गर्छ, दीर्घकालीन हितबारे सोच्न छोड्छ। यसले लोभ, मोह, ईर्ष्या, असन्तोष र आत्मभ्रम जस्ता मानसिक अवस्थाहरू जन्माउँछ। अर्थात् विवेक र इन्द्रिय नियन्त्रण नभएको अवस्थामा मानिसको मन तत्कालीन सुख र तत्कालीन इच्छामा केन्द्रित भई स्थायी शान्ति र विवेकबाट टाढा रहन्छ। उदाहरणको लागि इन्द्रियहरूको चञ्चल स्वभाव स्पष्ट देखाउँछ, जसले जिब्रोले स्वाद माग्छ, स्वादको लागि अनुशासन भुलिन्छ, स्वादीमा तृप्ति छैन, अतृप्त भोग, रोग, दुःख हुन्छ। आँखाले दृश्य खोज्छ, सुन्दरता मोहमा परिणत हुन्छ, इन्द्रिय विकार उत्पन्न हुन्छ। यो उदाहरणले इन्द्रियहरूको चञ्चल स्वभावले स्पष्ट देखाउँछ। जिब्रोले स्वादको खोजी गर्दा मानिसले अनुशासन भुल्छ। स्वादको अस्थायी आनन्दले तृप्ति दिन सक्दैन, जसले अतृप्त भोग र अन्ततः रोग वा दुःख निम्त्याउँछ। आँखाले सुन्दर दृश्य खोज्दा मन मोहमा फस्छ र इन्द्रिय विकार उत्पन्न हुन्छ, लोभ, मोह, ईर्ष्या वा असन्तोष। अनियन्त्रित इन्द्रियहरूको प्रभाव त्यति प्रबल हुन्छ कि जीवन डोरी खोलेको, यो धागो खोलेको चङ्गा झैँ अनियन्त्रित र अस्थिर हुन्छ। यसरी इन्द्रियहरूको नियन्त्रण र विवेकपूर्ण अनुशासन मानव जीवनको स्थिरता, सन्तोष र मानसिक शान्तिको आधार हो। यो खेल कसरी जित्ने त? इन्द्रियहरूको खेल जित्नका लागि मुख्य कुरा तिनीहरूलाई दबाउने होइन, तर सही दिशा र नियन्त्रण दिनुपर्छ। पहिलो चरणमा स्मरण हो। इन्द्रियले प्रतिक्रिया देखाए पनि तुरन्तै चेतन बन्नु। यसले मानिसलाई स्वत प्रतिक्रिया र नियन्त्रण बीचको अन्तर बुझ्न मद्दत गर्छ। दोस्रो, विवेक। प्रत्येक विषय लाभदायी हो कि हानिकारक हो भनेर मूल्याङ्कन गर्नु, जसले गलत मोह र तृष्णाबाट बचाउँछ। तेस्रो, संयम। इन्द्रियको भोगलाई पूर्णतया नकार्नु होइन, तर मर्यादित र बुद्धिपूर्वक उपयोग गर्नुपर्छ। चौथो, ध्यान। मनलाई केन्द्रित राख्ने अभ्यासले चञ्चल इन्द्रियहरूलाई स्थिरता दिन्छ। अन्तिम चरणमा सद्गुरुको मार्गदर्शन आवश्यक छ, जसले वास्तविक र अवास्तविक बीचको भेद बुझ्न सहयोग पुर्याउँछ र जीवनलाई सन्तुलित र मुक्त बनाउँछ। यसरी अभ्यास र मार्गदर्शनको सहायताले इन्द्रियहरूको खेलमा विजय प्राप्त गर्न सकिन्छ। खेलको अन्तिम सत्य। खेलको अन्तिम सत्य यही हो कि इन्द्रियहरू केवल दैलो मात्र हुन्। तिनीहरूको परे चेतनाको विशाल साम्राज्य छ, जसमा मन बुद्धिको सम्पूर्ण शक्ति निहित छ। जो व्यक्ति विवेक र अनुशासनसहित इन्द्रियलाई जित्छ, उनी मन बुद्धिका राजा बन्छ, स्वतन्त्र, सन्तुलित र शान्त चित्त। तर जो इन्द्रिय चञ्चल प्रवृत्तिमा फस्छ, उनी भोगका दास बन्छ। लोभ, मोह र असन्तोषको बन्धनमा बाँधिएका हुन्छन्। श्रीमद् भगवद् गीता अनुसार इन्द्रिय निग्रह बिना योग सम्भव छैन।
अर्थात् आत्मसाक्षात्कार र मानसिक शान्ति इन्द्रियहरूको नियन्त्रणमा निर्भर छ। त्यसैले इन्द्रियहरूको खेललाई बुझेर सचेत रूपमा खेल्न अत्यावश्यक छ, नत्र यो खेलले तपाईँलाई नै खेलाएर भत्काइदिन्छ। निष्कर्ष, इन्द्रियहरू आफैमा शत्रु होइनन्, तर अनियन्त्रित इन्द्रियहरू शत्रु जस्तै असर पुर्याउँछन्, जसले असन्तोष, मोह र बन्धन जन्माउँछ। संयमित इन्द्रियहरू भने साधनका रूपमा काम गर्छ, जसले विवेकयुक्त मन बुद्धिलाई मुक्तिको मार्गमा अघि बढाउँछ। इन्द्रियहरूको सही उपयोगले शान्ति, सन्तुलन र आनन्द ल्याउँछ। गलत उपयोगले बन्धन, दुःख र मानसिक अशान्ति निम्त्याउँछ। जीवनको प्रत्येक खेलमा नियम र अनुशासनको पालना जस्तो महत्त्वपूर्ण छ, त्यसै गरी इन्द्रिय खेलमा अनुशासनले आत्मालाई जितसम्म पुर्याउँछ। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन या प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।